धेरै समस्याहरू छ, फर्दर पनि हामी निश्चय नै त्यो समस्यालाई समाधान गर्दै लानेछौँ। एउटा दुईटा कुरा युवाहरू छ विशेष, कहिलेकाहीँ यो पार्टीमा दल बदलिने कुराहरूमा युवाहरू कहिलेकाहीँ साह्रै स्टेबल हुँदैन, स्थिर हुँदैन, यो भनिराख्नुपर्छ। फल चाहिँ नि होचो होचो रुखमा फल्छ। सुन्तलाई हेर्नु, लिची हेर्नु, निम्बु हेर्नु, कुनै पनि फल लगभग लगभग सजिलै टिप्नु सक्ने उचाइमा हुन्छ। जुन फल फल्दैन नि, बडारको रुख, सखुवाको रुख यति अग्लो हुन्छ, यति अग्लो हुन्छ, चढ्नुभयो भने फल चाहिँ नटिपी झर्नुहुन्छ। पहाडको प्रशासनभित्र चाहिँ फाइदा दिने रुख, राजनीति रुख भनेको चाहिँ लोकल पार्टी मात्रै हो, रिजनल पार्टी मात्रै हो। थुप्रै ठुल्ठुलो नेसनल पार्टीकाहरू छन्, बीजेपीमा छ मानिसहरू, तर उनीहरूको अवस्थालाई यहाँको युथहरूले राजु विष्टसँगै घुम्नेहरूको पनि हेर्नु, अनि कल्याण देवन सरसँगै हुनेहरूलाई पनि कोट्याएर एकपल्ट सोध्नु, तिमीहरूलाई पार्टीले पढ्दाखेरि समस्यामा के सहयोग गर्छौ भनेर एकपल्ट सोध्नु त। घरमा पाकेको भातदेखि मुस्किल छ, दिँदैन, दिँदैन। यो मैले बुझेको छु नि, किन एमएलए भइसकेपछि त्यति बेला पहाडबाट कोही पनि थिएन, अनि थापा पनि त्यति बेला जिटिएको चेयरम्यान हुनुहुन्न थियो, मलाई रिजाइन गरिसकेको थियो। म एक्लै एमएलए भएर गएँ। धेरै प्रलोभनहरू देखाए माथिको मन्त्रीहरूले बोलाएर मलाई, यता आइज, यता बस, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्यो। मैले भने पहाडमा त सानसानो होचो होचो रुखले मात्रै फल दिन्छ, यत्रो ठुलो रुखमा चढ्नु हुँदैन, चढौँला झर्नु सकिन्छ कि सकिँदैन, चढौँला फल टिप्नु सकिन्छ कि सकिँदैन, होस् हौ उतै बस्छु होचैमा। अनि निश्चय नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा थाल्ने भयो, पहाडमा सत्ताको परिवर्तन भयो। अनि पहाडमा म जस्तो अरू पनि एमएलए छ, तर म चाहिँ सत्तासँग रिजनल पार्टीको एमएलए भएको कारणले गर्दा पब्लिकसँग होस् चाहे फेसिलिटीमा होस्, अरू एमएलए भन्दा मेरो चाहिँ ओजन बेसी हो। यो कुरा चाहिँ विशेष युवाहरूले बुझ्नु, बुझ्दैन ठुलो पार्टीकोहरूले तपाईँ र मेरो दर्द सुन्दैन, कानै छैन, यति ठुलो समस्यामा ग्रस्त छ उनीहरू। तपाईँ र मेरो सानसानो पिलो दुखेको जति पनि मान्दैन, डन्ठीफोर फुलेको जति पनि मान्दैन हाम्रो समस्याहरू सानसानोमै सुन्छ। अनि म तल रहेँ जसले मलाई फाइदा दिइरह्यो, मलाई थाहा छ यो होचो रुखहरूले नै फसल दिन्छ। अनि युवालाई विशेष सम्बोधन गर्छु। मेरो कहिले काहीँ भन्छ तपाईँले उन्नति कसरी गर्नुभयो यति थुप्रो भन्छ। यो कुरा चाहिँ म बुझ्छु, होचो रुखमा फल टिप्दै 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 खाएको 24-25 वर्ष भयो। म 2000देखि राजनीतिमा सचेत भएँ, कन्सियस हुन आएँ। त्यति बेला जेएनएलएफ थियो, मैले बुझेँ सत्ता, अनि म सत्तासँग गाँसिएँ। तबदेखि अहिले 2025सम्म म छु, 2024सम्म छु, म सत्तासँगै छु। घिसिङ थियो काउन्सिलरको प्यारो, दाजु थियो दाजुको प्यारो भाइ, जोजो थियो जोजोको प्यारो, अनित छ अनितको प्यारो। सत्ता चल्दैछ, अरूको गयो मेरो चलिराखेको छ, अरूको सत्ता गयो रुदेनको चाहिँ गएन। म चाहिँ दुना गाई स्याहार्ने मान्छे हो, थाकेको गाईलाई पिना हाल्ने बानी छैन, थाकेको गाईलाई किनकि आजभन्दा अगाडि म जेएनएलएफको प्यारो हुँदाखेरि विमलको प्यारो हुनु नसकेको भए 2007को कुरा हो, उता 13 वर्ष यता 4 वर्ष, कति वर्षको फरक, 17-18 वर्ष रुदेन लेप्चा अपोजिट डिरेक्सनमा हुनु हो भने सत्ताको विपरीत दिशातिर कुदेर रुदेन लेप्चाले व्यवसायमा यति ठुलो इमारतहरू उभ्याउन सक्दैन थियो, स्थापित गर्नु सक्दैन थियो। यो मैले उस बेला बुझेँ जति बेला म निकै जवान थिएँ, निकै जवान थिएँ। यो भुल गर्नु हुँदैन, सत्ता किनेर पनि सत्तामा बस्नुपर्छ। म विशेष जवानहरूलाई भन्छु, म सिद्धान्तमा बस्नेहरू होला, सबै सम्पन्न होला, उसको के जरुरतै छैन, न भाइलाई, न बहिनीलाई, न गाउँलाई, न बुढीलाई, न सन्तानलाई, न जातिलाई के जरुरत छैन। उसले जे डिसिसन गर्दा भयो जिन्दगीभर एउटा फ्ल्यागको मुनि बसोस्, अब जेसुकै गरोस्। हामी चाहिँ त्यस्तो फ्ल्याग जोसँग शक्ति छ त्यस्तो शक्तिसँग बस्नुपर्छ। जबसम्म शक्ति छ उसको भक्ति गर्ने युथहरू नै सम्पन्न हुनसक्छ, समृद्ध हुनसक्छ। यो मेरो जीवनको अनुभव गरायो। त्यही कारण धेरै जवानहरू जो आज यस ठाउँमा पार्टी जोइन गर्दै गर्दा धेरै जवान भाइहरू हामीसँग आबद्ध छ। म यही भन्छु, मलाई मन नपर्ला, रुदेन लेप्चालाई नै मन पराएर पार्टी किन गर्नु? पार्टी एउटा व्यक्तिको हुँदैन। विनयज्यूसँग मिल्नुहोस्। अब विनयज्यू पनि मन परेन भने भुवन भाइ छ, साह्रो भए पनि नारी मोर्चाको सेक्रेटरीसँग मिल्नु, कोही बेला अनित आउँदा अनितलाई खदा लगाएर उता मिल्नु। कम त थुप्रो बाटो हुन्छ सत्ताको फाइदा लिने। एउटासँग मिल्दैन भन्दा चाहिँ फुत्तै जान्छ। अन्त हामीले चाहेकै त्यस्तो होला, यसलाई कहिले कुइनाएर ठेरेर चाहिँ यता आउनै नदिउँ भनिरहेको होला, आफै जान्छ मराहरू, हामीलाई दुश्मनी सम्झेर। अन्त भएको त हाम्रै लाग्यो त। राजनीतिभित्र फाइदा लिने क्रममा बहुतै कनिङ हुनुपर्छ, चतुर हुनुपर्छ। म उसँग विमल गुरुङ हुँदा झन्डै झन्डै विमल दाजुलाई नै मन पर्दैन थियो। म सिधा भनेको ठ्याक्कै कहिले काहीँ व्यवहार ट्याक्कै मन नपराउने। अरूले विरोध गर्यो, पत्रकारहरू थियो, विरोध गर्यो कालिम्पोङ धेरै पत्रकारहरू, ऊ निकै अलगै रहे। मैले विरोध गरिनँ। घरमा आउँथेँ, खसी काट्थेँ, बस्ती कुखुरा काट्थेँ, मिठो मिठो बनाउँथेँ, दिन्थेँ। कारण लात हाने तापनि दुध गजबले दिन्थ्यो। कारण दुध गजबले दिन्थ्यो। त्यो जुत नसकिन्जेलसम्म मैले उसलाई पिना हाल्नु छोडिनँ। पिना आइबस्यो, मैले दुध उसलाई पिना दिइबसेँ, उसले दुध दिइबस्यो, म मोटाएँ, म अगाएँ, खाएँ। राजनीति गर्नेले पनि तपाईँ र मलाई मतलबको रूपमा चलाउँछ, मतलबको रूपमा चलाउँछ। म राजनीतिलाई किन मतलबमा चलाउँदिनँ? यही हो यथार्थ। बिजनेस गर्ने मान्छेहरू, जवानहरू जो अगाडि बढ्न चाहनुहुन्छ, पार्टी, पोलिटिक्स, सिद्धान्त ए कता हो कता हो त्यो। सत्ता चाहिँ हाम्रो सिद्धान्त हो। बेकारी भाइ बहिनीहरू होला, नोकरी खोजिराखेको होला, कोही कन्ट्र्याक्ट गर्छु भन्ने होला, कोही गाउँमा बाटो बनाउँछु भन्ने होला, कोही आफ्नो होला। त्यस्तोहरूको निम्ति जो सत्ताको फाइदा लिएर उसलाई के हदसम्म घचेट्नु छ होला, तान्नु छ होला, यो समस्या हरेक हाम्रोहरूको हो। त त्यति बेला सम्भव हुन्छ तपाईँ सत्ताको शक्तिसँग कन्फ्रन्टेसन होइन, तर ऊ आबद्ध र उसँग आबद्ध रहेर जब मौका पाउनुहुन्छ नि, तपाईँको गाडी कुद्छै कुद्छ। जो मैले त कुदाएँ, 24 वर्ष भयो कुदाएको, 24 वर्ष, 24 वर्ष भइसक्यो, एमएलए पनि बनी पठाएछ, थाहै भएन म त। झुक्कुलमा एमएलएको टिकट पनि दिइहाल्यो, नमान्दा नमान्दा उठेको जितिम पो गएछु, एमएलए पनि भएको। सत्तासँग टाँसेर बसेको फाइदा हो यो। मेरो मात्रै शक्तिले जित्दैन थियो, तर त्यो शक्ति जो पहाडमा स्थापित भइसक्यो त्यसको हिस्सादारीमा थिएँ म, त्यसको हिस्सादारीमा थिएँ। जसुसले रुदेनलाई एमएलए पनि बनायो। वातावरण, फसल कट्ने भन्ने कुराहरू चाहिँ जान्नुपर्छ। त्यही कारण विशेष युथहरूलाई म भन्छु, राजनीतिमा कहिले काहीँ मन पर्दैन, समष्टिको प्रेसिडेन्ट नै मन पर्दैन, यहाँकोले 35 कोहरूले हुनसक्छ, पङ्कजलाई नै मन पर्दैन, मन पर्दैन होला, तर पङ्कजले चाहिँ डल्लै बीजीपीएम चलाउँदैन र जिटिए चलाउँदैन, उसकै कुरा मात्रै सुन्नु चाहिँ अनिवार्य छैन। रुदेन लेप्चा छ, रुदेन लेप्चा माथि अनित थापा छ, अनि विनयज्यू छ, नारी शक्तिकाहरू छ दुनियाँभरको। किन पार्टीमा हरेक मान्छे अभावले नै सोच्छ, फ्याँक्नु पर्छ भन्ने हुँदैन, कोही न कोही उसँग नमिले त उसँग मिलेर पार्टीमा बसोस् भन्ने चाहना हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ जवानहरूले। म धेरै सिद्धान्तको कुरा गर्दिनँ र बीजीपीएमको वाह वाह त्यो कसैले कुहेको सब्जी बेचेको जस्तो म भन्दिनँ, तर बीजीपीएम भनेको पहाडको शक्ति हो, पहाडको प्रशासन हो, अझै पनि पहाडको भविष्य हो।
त्यो कारणले गर्दा लात देला या कम्ती आउला दुध, तान्दा तान्दा क्या हो त्रिक त्रिक मात्रै आउला, तर अर्कोको चाहिँ त्योमा आउँदैन नि त। कुरा चाहिँ यो अर्काको चाहिँ त्योमा आउँदैन। यो त आधा लिटर भए पनि खस्छ नि हौ, तान्दा तान्दा त्रिक त्रिक। यहाँ एक दुईजना छ जसले चाहिँ तानी जबरजस्ती तानी त्रिक त्रिक आउँछ बिचराकोमा, त्रिक त्रिक भन्दा त्यो सानो के अरे धारा आउँछ नि दुधको थुनबाट, त्यो चाहिँ जोडले बज्छ। थाहा छ कि छैन तपाईँले दुध धुएको छ भने थाहा छ, तिर बज्छ क्या त्यो भाँडाको पिनमा तिर बज्छ। हौ त्यस्तो पारेर तिर तिर गर्दा पनि कतिले कोट्याएर खाँदैछ, यहाँकोहरू छ एक दुईजना खाँदैछ। अब यो सानो भयो भनेर छोरी पठाउँला, अर्कोको त न कम्लिएको छ न त ब्याउने कुनै लक्षण छ। लक्षण भए त गाई जस्तो होइन त 10 महिनामा ब्याउँछ, 3 वर्ष जिटिए नै छ। 3 वर्षमा त अमेरिकामा त झन्डै झन्डै एउटा प्रेसिडेन्टको समय समाप्त हुनु आँटेको हुन्छ। यहाँ त जिटेको त 3 वर्ष, पञ्चायतको त 4 वर्ष छ। अन्त नोक्सानी हुन्छ। मैले यहाँ बसेर हामीलाई सघाउ भनेको होइन, तर यहाँ बसेर फाइदा लियो। मेरो बुझाइ भनेको एकदम सिधासिधी छ। यहाँ बसेर बिजिपिएमको सेवा गर, भक्त हुआ, एउटा परमात्माको भक्त जस्तो, एउटा बाबाको भक्त जस्तो हुआ भनेको होइन। त्यस्तो अन्धा नहुनु। रुदेन लेप्चाको शक्ति छैन पुजी नबस्नु। आज रुदेन लेप्चा छ पनि शक्ति छ, प्रशासन छ, जति सक्छ फाइदा लिनु, सम्बन्ध राख्नु, फाइदा लिनु। भोलि रुदेन लेप्चा शक्तिमा छैन भने हाई हल्लो भनिदिँदा भइगयो नि, फेरि उसको कुरै सुनिबस्नुपर्छ भने केही छैन। हाई हेलो भन्थ्यो, नमस्ते गर्दै भइगयो नि, छँदै त्यति मानवता त राखौँ न त समाजमा, हारेकोलाई पनि बिचरा दिइहाल्यो।